नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, प्रधानमन्त्री भइसकेपछि प्रचण्ड पहिलो पटक भारत जाँदै हुनुहुन्छ औपचारिक भ्रमणमा। यो भ्रमणमा के के होला त भारतसँग? हाम्रो बीचमा यतिखेर माओवादी केन्द्रका शीर्ष नेता पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। प्रकाशजी, तपाईँलाई बाणीबहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रचण्डको भारत भ्रमणको एजेन्डा तय भयो?
एजेन्डा त अब सरकारले तय गर्ने कुरा हो, होइन?
तपाईँ त पार्टीको शीर्ष नेता हो नि त, तपाईँको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भारत जाँदै हुनुहुन्छ।
हेलो, हजुर।
नारायणकाजीजी, प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष, अनि तपाईँहरूले छ नि के के गर्नुपर्छ भनेर सुझाव दिनु भएको छैन?
होइन, हाम्रो त प्रष्टै छ नि, अध्यक्ष कमरेड जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफ्नो दृष्टिकोणमा प्रष्टै हुनुहुन्छ कि यो राजकीय भ्रमण भए पनि सद्भाव भ्रमण नै हो मुख्य कुरा। यो नेपाल भारत सम्बन्धलाई सुदृढ गर्नका निम्ति देखा परेका केही पछिल्ला चिसोपनहरूलाई अझ राम्रोसँग सामान्यीकरण गर्नका निम्ति नै यो भ्रमण केन्द्रित हुनेछ। अरू धेरै कुराहरू चाहिँ अहिलेको भ्रमणमा नहोला।
तर तपाईँहरूले छ नि हात खुट्टा बाँधिदिनु भयो अरे नि त प्रधानमन्त्रीको, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ हात खुट्टा बाँधेदेखि म भारत जान्न, किन जाने भनेर भन्नुभएको छ।
होइन, हाम्रो पार्टीले वा नेपाली जनताले हातखुट्टा बाँध्ने भन्ने प्रश्नै उठ्दैन। त्यो कुरा उहाँले चाहिँ त्यस अर्थमा भन्नुभएको होइन भन्ने लाग्छ मलाई, होइन।
हिजो तपाईँकै उपस्थितिमा छ नि भएको कार्यक्रममा उहाँले भन्नुभएको होइन?
उहाँले त होइन, म केही पनि म खुला दिमाग लिएर जान्छु, खालि नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्छु, त्यसलाई केन्द्रबिन्दुमा राख्ने गरेर खुला चाहिँ दिमाग लिएर जान्छु भनेर भन्नुभएको हो। म चाहिँ सबै कुरा पूर्व निर्धारित धारणाका आधारमा मात्रै जान्न, म खुला छलफल गर्छु भारतीय नेतृत्वसँग भनेको अर्थमा मैले यसलाई बुझेको छु।
किनभने तपाईँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सँगै भारत जानुभएको थियो, त्यतिखेर तपाईँले बाबुराम भट्टराईले जुन जुन सम्झौता गर्नुभयो असहमति व्यक्त गर्नुभएको थियो।
हजुर,
यस पटक
जुन सम्झौता होइन, त्यतिखेर जुन प्रकृतिको विवाह भएको थियो त्यसमा मात्रै मेरो असहमति थियो।
विपा सम्झौतामा तपाईँको असहमति थियो।
हजुर, विवाह नै गर्नुहुन्न भन्ने मेरो धारणा थिएन र होइन, तर विवाहलाई करेक्सन गर्नु पर्थ्यो भन्ने मेरो धारणा हो र त्यो रूपको विवाह गर्नु हुँदैन थियो भन्ने हो।
अब तपाईँको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री बन्नु भएको छ, भारत जाँदै हुनुहुन्छ, उहाँले अहिलेको अवस्थामा सन्धि सम्झौता गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, सन्धि सम्झौता गर्नुभयो भने के गर्ने भन्ने प्रश्नै उठ्दैन। उहाँ त हाम्रो पार्टीको अध्यक्ष हो र हामी त पुरै विश्वस्त छौँ कि उहाँले त्यसो गर्नु नै हुँदैन। त्यसकारणले गर्नु नहुने कुराको उहाँले जो गर्नुहुन्न त्यो कुराको हामीले चाहिँ कल्पना गरेर बहस गर्नुको अर्थ छैन।
तर देशको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, उहाँले कुनै पनि काम नगरिकन किन फर्कने, किन जाने?
कुनै पनि काम नगरिकन मैले कसरी भने, मैले त के भने उहाँले जे गर्नुहुन्छ नेपालको राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा गर्नुहुन्छ र नयाँ सन्धि सम्झौताहरू त्यस प्रकारको गर्ने स्थिति अहिलेको राजनीतिक माहौलमा र अहिलेको सन्दर्भमा छैन पनि, त्यो उहाँले गर्नुहुन्न। विवादमा आउने कुनै कुरा त गर्नु नै हुँदैन। खालि के हो भने सद्भावलाई अझ वृद्धि गर्ने, यो बीचमा भएको चिसोपनलाई चाहिँ अझ खुला ढङ्गले छलफल गरेर चाहिँ त्यसलाई निप्टारा गर्ने प्रयत्न गर्ने, त्यस पछाडि नेपालको हितमा भारतसँग भएका सम्झौताहरू वा कतिपय त्यस प्रकारका निर्णयहरू क्रियान्वयनको प्रक्रियालाई व्यवस्थित गर्ने काम नै यसपटक हुन्छ।
तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै समस्याहरू पनि छ। तपाईँले हिजो पनि भन्नुभयो लिपुलेखदेखि कालापानीदेखि सुस्तादेखि सीमाको कुरा तपाईँले बताउनु भएको छ र तपाईँले विराटनगरमा राखिएको छ नि अस्थायी कन्सुलरको अफिस छ नि, त्यो पनि हटाउनुपर्छ भनेर तपाईँले भन्नुभएको छ। प्रधानमन्त्रीले यसपटक भारतसँग त्यो मुद्दामा डिल गर्नुपर्छ भनेर, कसरी सम्भव छ भन्नुहोस् त यी मुद्दाहरू?
होइन, मैले चाहिँ कालापानी, सुस्ता, 1950 को सन्धि सबै कुरा यसपटक हल हुन्छ भनेर मैले हिजो भनिनँ। हल हुनुपर्छ त्यो भनेर चाहिँ मैले भने, तर त्यसको निम्ति चाहिँ अब यो जुन समग्र नेपाल भारत सम्बन्धका सबै आयामहरूको बारेमा समीक्षा गरेर के गर्नुपर्छ सम्बन्धलाई राम्रो बनाउन, समस्याहरूलाई समाधान गर्न भनेर सरकारलाई सिफारिस गर्न नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह गठन भएको छ। त्यो समूहको कामलाई प्रभावकारी बनाउने र छिटो त्यो कामलाई चाहिँ अगाडि बढाउने र निष्कर्षमा पुर्याउनका निम्ति जोड दिने अहिलेलाई भनेर भनेको छु एउटा। दोस्रो कुरा चाहिँ मैले विराटनगरको फिल्ड अफिस जो भारतले अनधिकृत रूपमा राखेको छ त्यसलाई म परराष्ट्र मन्त्री हुँदाखेरि नेपाल सरकारले त्यसको औचित्य समाप्त भएको कारणले तत्काल बन्द गर्न भनेर चाहिँ अनुरोध गरेको थियो, तर अहिलेसम्म त्यो चलिराखेको छ। त्यस कारणले त्यसलाई त बन्द गरिनुपर्छ। त्यो चाहिँ भारतको लागि चाहिँ नयाँ कुरो होइन। भारतले राम्रोसँग बुझ्नुपर्छ कि अनधिकृत रूपमा त्यसरी अर्काको भूमिमा त्यस प्रकारको राख्नु हुँदैन।
तपाईँहरूले सहमति दिएर राखेको होइन र नेपाल सरकारले सहमति नदिकन भारतले त्यहाँ त्यसरी अफिस राख्यो होला र?
होइन, सहमति दिएको त बस पास सवारी साधनलाई त्यतिखेर बाटो हाम्रो भत्किया बेलामा भारतको भूमि भएर हाम्रो बाटो आउनु पर्यो, के अरे गाडीहरू आउनु पर्यो।
नारायणकाजी श्रेष्ठजी,
त्यस कारणले राजधानीको उनीहरूको दूतावासबाट मात्रै पास लिने अलि असुविधा हुने भयो। तल चाहिँ त्यो सवारी साधनहरूको लागि पास गर्ने आवागमनको लागि सहज बनाउनको निम्ति तल तल फिल्ड अफिस राखेको। अब हाम्रो बाटो तुरुन्तै बनेर सबै चलिसकेपछि नि अनि त्यसपछि झन्डा हल्लाएर बसिरहनु सुहाउँछ त भने अर्को कुनै अफिस राख्नु छ भने त नयाँ पहल कदमी गर्नु पर्यो। त्यो चाहिँ नेपालको हितमा पनि छ कि छैन भनेर नेपाल सरकारले सोच्ने कुरा हो, तर त्यो अफिस त बिना शर्त बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपालका प्रधानमन्त्री प्रचण्डले त्यो हिम्मत गर्नुहोला भारतसँग?
होइन, उहाँले चाहिँ राख्नु त पर्छ नि, कुरा राख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
यदि राख्नु भएन, पहल गर्नु भएन,
भएन भनेर किन सोच्ने? उहाँ नेपालको चाहिँ देशभक्तिबाट आन्दोलनको नेतृत्व गरिरहेको एउटा व्यक्तित्व हो, हाम्रो पार्टीको अध्यक्ष हो। त्यस कारणले उहाँले नेपालको हितमा अहिले जुन तत्कालको आवश्यकताका कुराहरूलाई पनि राख्नुहुन्छ, दीर्घकालीन ढङ्गले कसरी जाने भन्ने बारेमा पारस्परिक सम्मान र समानतामा आधारित सम्बन्ध विकसित गरौँ है भनेर त्यो दृष्टिकोण पनि राख्नुहुन्छ। त्यो दृष्टिकोणको आधारमा समाधान गर्नुपर्ने अरू धेरै अघि भनेका चर्चा गरेका रणनीतिक महत्त्वको विषयहरूमा चाहिँ एउटा अहिले जो इपिजी बनेको छ, प्रबुद्ध समूहहरूको चाहिँ जो गठन भएको छ, त्यसमा त्यसले चाहिँ काम गरोस् र त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा हुन्छ। यो यस्ता विषयहरूमा चाहिँ हामीले तत्कालै नेपालको हितमा निर्णय गर्नको लागि भारत सरकारसँग अनुरोध गर्नुपर्छ।
भारत सरकारसँग अनुरोध गर्नको लागि अहिलेको अवस्थामा छ नि तपाईँहरूले क्याटेगोरिकली रूपमा छ नि इस्युहरू मुद्दाहरूमा बहस गर्नु भएको छैन।
त कुनै हामीले चाहिँ हामीले अनुरोध गर्नुपर्ने विषय होइन कि भारतले तुरुन्तै बुझ्नुपर्ने।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, बहुआयामिक पक्ष छ नेपाल भारत सम्बन्ध, तपाईँले राम्रोसँग हेर्नु भएको छ। तर हामीले आजको दिनमा छ नि नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, उहाँको हात बलियो बनाउनु पर्ने होइन? तपाईँले हात बाँधेर यसो नगर त्यसो नगर गर्न पाइँदैन भनेर निर्देशन दिन मिल्छ?
होइन, अब यो सन्दर्भलाई तपाईँले राम्रोसँग बुझ्नु भएन। मतलब प्रधानमन्त्रीको हात बलियो बनाउनु खोज्या हो हामी सबैले र नेपाली देशभक्त जनताले। प्रधानमन्त्रीलाई जे गरे पनि हुन्छ भनेर कुनै पनि देशको जनताले भन्दैन। प्रधानमन्त्रीले नेपालको राष्ट्रिय हितमा निर्णय गर्छ भन्ने कुरा हामीलाई आशा छ, विश्वास छ, त्यही गरोस् भनेर भन्नुपर्छ र प्रधानमन्त्रीलाई त्यसो गर्न आत्मबल जगाइदिनुपर्छ हामीले र जनताको समर्थन छ भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रकट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो गरिएको। अर्को कुरा, नेपाल र भारतको सम्बन्ध पारस्परिक सम्मान र समानतामा आधारित मात्रै भइदिएको भएर भारतको हस्तक्षेप बेला बेलामा र भारतबाट उत्पीडनको अनुभव गर्नु नपरेको भए नेपालको राजनीतिक शक्तिहरूले वा नेपालका चाहिँ अरू देशभक्तहरूले, बुद्धिजीवीहरूले, नागरिक समाजले यस प्रकारको कुरा नै गर्नु पर्दैन थियो नि। त्यो त बारम्बार यस्तो खालको चाहिँ हुने गरेको कारणले यो चाहिँ उहाँको मनोबल उठाउनको निम्ति, उहाँलाई चाहिँ साथ समर्थन दिनको निम्ति चाहिँ यो गरिएको हो।
हाम्रो देशको नेतृत्व मात्रै आजको दिनमा चोखो छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? भारतलाई दोष दिएर तपाईँ उम्कन सक्नुहुन्छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि?
यो कुरा त मैले चाहिँ प्रश्न भन्ने गरेकै छु, कसैले हस्तक्षेप गर्न चाहँदैमा हस्तक्षेप हुँदैन। नेपालको राजनीतिक पार्टीहरू र राजनीतिक पार्टीको नेतृत्वमा देखा परेको एउटा कमजोरी बाह्य शक्तिमुखी प्रवृत्ति पनि हो। हस्तक्षेपलाई अस्वीकार गर्ने, दृढता प्रकट नगर्ने र स्वीकार गर्ने वा कतिपय बेला त आफैले आफ्नो निहित स्वार्थका लागि हस्तक्षेप आमन्त्रण गर्ने, सूक्ष्म व्यवस्थापनमा पनि भारतको भूमिकालाई सहज मानिदिने, स्वीकार गरिदिने स्थिति चाहिँ नेपालको राजनीतिक पार्टी र नेतृत्वको कमजोरी हो। पछिल्ला दिनहरूमा त्यही केही सकारात्मक करेक्सन, सच्याउने काम हुँदै आएको छ, तर पनि त्यसका अवशेषहरू बाँकी छन्। एउटा दोस्रो कुरा चाहिँ नेपालको राजनीतिक पार्टीहरूले राष्ट्रिय सहमति कायम गर्नुपर्छ परराष्ट्र नीति, परराष्ट्र सम्बन्धका सन्दर्भमा। त्यो राष्ट्रिय सहमति कायम नगरेर जुन पार्टी जुन व्यक्तिहरू सरकारमा आउँछ त्यस प्रकारले चाहिँ आफआफ्नो ढङ्गले चल्ने गरेको पनि चाहिँ हामीले देखिराखेका छौँ। त्यो चाहिँ दोस्रो कमजोरी हो।
तर नेताहरूले आफ्नो चाहना अनुसार नेपाल भारत सम्बन्धलाई व्याख्या गर्छन्, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। आफ्नो इन्ट्रेस्टको कारणले छ नि यो समस्या त आयो नि त।
त्यही कारणले मैले भन्दैछु त्यो कमजोरी हो आयो। त्यस कारणले गर्दाखेरि प्रष्ट बाह्य शक्तिमुखी प्रवृत्ति त्याग्नुपर्छ र नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता, स्वाभिमान र हितको पक्षमा उभिनुपर्छ। दुई, हामीले चाहिँ नेपालमा त्यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। तीन, हामी कुनै पनि छिमेकी मुलुकहरूको, मित्र राष्ट्रहरूको विरुद्धमा उभिने कुरा हुँदैन र आफ्नो स्वार्थको निम्ति विरोधको राजनीतिलाई अगाडि बढाउनु पनि हुन्न। तर म त प्रष्ट भनिराखेको छु, कुनै पनि सच्चा देशभक्त भारत विरोधी हुनै सक्दैन। नेपालको सच्चा देशभक्त नेपाली भारत विरोधी वास्तविक अर्थमै हुनै सक्दैन। तर भारतीय हस्तक्षेप र उत्पीडनको विरोध गर्नु, नेपालको राष्ट्रिय सार्वभौमता र हितको पक्षमा उभिनु भारत विरोधी होइन, त्यो त हामीले गर्नैपर्छ।
किनभने तपाईँले राष्ट्रिय हितको कुरा गरिरहँदाखेरि, राष्ट्रिय स्वाधीनताको कुरा गरिरहँदाखेरि कतिपयले के भन्छन् भने नारायणकाजी श्रेष्ठ प्रकाश भारत विरोधी नेता हो, त्यो जनमत तपाईँले बनाइरहनु भएको छ नेपालमा।
होइन, म भारत विरोधी होइन, नेपाल पक्ष, नेपालको राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा दृढतापूर्वक अडान लिने चाहिँ व्यक्ति चाहिँ हुँ। त्यसो गर्दाखेरि भारत र नेपालको सम्बन्ध पनि दुईटा देशको बीचमा पारस्परिक सम्मान र समानतामा आधारित सम्बन्ध हुन पुग्यो भने नै त्यो राम्रो हुन्छ र त्यो नयाँ उचाइमा पुग्छ भन्ने मेरो विश्वास हो।
तर तपाईँले आलोचना मात्रै गर्नुहुन्छ नि त जहिले पनि।
होइन, मैले आलोचना मात्रै गर्दिनँ। मैले त यो पनि भने कि नेपालमा एउटा यस्तो प्रवृत्ति पनि छ जसको भारत विरोधवादलाई नेपालको राष्ट्रियताको आधारको रूपमा बुझ्ने, भारतसँग कुनै पनि सन्धि सम्झौता भयो भने त्यो नेपालको राष्ट्रिय हित अनुरूप छ कि छैन भने हेर्न पनि नपर्ने र तुरुन्तै विरोधको वक्तव्य दिने राष्ट्रघाती सम्झौता भयो भनेर त्यस्तो प्रवृत्ति पनि छ। त्यो चाहिँ गलत कुरा हो। त्यस कारण आत्मसमर्पणवादी प्रवृत्ति पनि गलत हो, दलाली प्रवृत्ति पनि गलत हो, निरपेक्ष विरोधवाद पनि गलत हो। तर जति हस्तक्षेप र उत्पीडन हामीले खप्नु परेको छ त्यसको विरोध गरेर नेपालको राष्ट्रिय हितमा सन्धि सम्झौता गर्ने दिशातिर र सम्बन्ध राख्ने दिशातिर हामी जानुपर्छ। भारतसँग हामीले असल मैत्रीपूर्ण सम्बन्ध त राख्नै पर्छ, त्यो नेपालको राष्ट्रिय आवश्यकता हो।
प्रकाशजी, तपाईँले हिजो एउटा कुरा कोट्याउनु भयो, संविधान अहिलेसम्म भारतले नेपालको संविधानलाई स्वीकारेको छैन र प्रधानमन्त्री प्रचण्डको भ्रमणमा नेपालको संविधानलाई भारतले स्वागत गर्यो भने सबैभन्दा ठुलो उपलब्धि हुन्छ भनेर भन्नुभयो नि, किन भन्नुभयो?
होइन, भारतले चाहिँ सबैले बुझेकै छ यो कुरा, विश्वले बुझेको कुरा लुकाइरहन पर्दैन कि हाम्रो संविधान घोषणा गर्ने बेलामा भारतले संविधान घोषणा स्थगित गरेर भनेको थियो। हामीले पहिलो पटक हामी संविधान सभाबाट संविधान घोषणा गर्ने सम्पूर्ण तयारी पुरा भइराखेको छ र त्यो हामी घोषणा गर्छौँ भनेर घोषणा गऱ्यौँ। त्यस पछाडि भारतले नाकाबन्दी लगायो, नाकाबन्दी नेपाली जनताले बिहोर्नु पर्यो। त्यस्तो स्थितिमा चाहिँ हामीले सम्बन्धलाई अगाडि बढाउने प्रयत्न हाम्रो तर्फबाट गरि नै राखेका छौँ। तर भारतले बिना रिजर्भेसन नेपाली जनताले बनाएको संविधानको हामी स्वागत गर्छौँ भन्ने स्टेटमेन्ट अहिलेसम्म दिएको छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो स्टेटमेन्ट आयो भने पछिल्लो अवस्थामा चिसिएको सम्बन्धमा पुनः सुधार आउँछ। दीर्घकालीन ढङ्गले रणनीतिक महत्त्वका अरू बाँकी रहेका विषयहरू त हामी छलफल गर्दै जाउँला। पछिल्लो पटक देखा परेको चिसोपनलाई सामान्यीकरण गर्न चाहिँ त्यो गर्नु आवश्यक हुन्छ, उपयुक्त हुन्छ। त्यसो गर्न सक्दा राम्रो हुन्छ भन्ने कुरा हो।
तर नेपालको संविधान छ नि नेपालीहरूको लागि हो नि, भारतको लागि हो र?
भारतको लागि होइन, भारतले
देश र जनताको लागि हो नि। भारतले यो संविधानलाई समर्थन गरे पनि नगरे पनि, विरोध गरे पनि तपाईँहरूको टाउको दुखाइ किन?
होइन, त्यस्तो हो। त्यो एउटा छिमेकी मित्र राष्ट्रको हैसियतले हामीले भने, उहाँहरूले विरोध किन गरे त? उहाँहरूले चाहिँ रिजर्भेसन किन राखेको त? होइन, नराख्नु पर्थ्यो नि त। त्यो सन्दर्भमा चाहिँ हामीले भने हो। मुख्य कुरा त हाम्रो संविधान हामीले जारी गऱ्यौँ, तर छिमेकी देशले पनि अरू सबले स्वागत गरेको सन्दर्भमा छिमेकी देशले पनि स्वागत गर्दा राम्रो हुन्थ्यो नेपाल भारत सम्बन्धको लागि।
भारतले स्वागत नगर्दाखेरि के फरक पऱ्यो र? केही फरक पर्यो?
होइन, नेपाल भारत सम्बन्ध भारतको विरुद्धको मानसिकता, भारतको चाहिँ यो गलत दृष्टिकोण भन्ने मानसिकता त नेपाली जनतामा परिरहने भयो नि त। सारा अरू छिमेकी र अन्तर्राष्ट्रिय समुदायले स्वागत गर्ने, अनि भारत जो छिमेकी हो होइन, परम्परागत लामो समयदेखि विभिन्न आयामका सम्बन्धहरू हाम्रा छन्, अनि त्यो देशले चाहिँ बिना शर्त बिना रिजर्भेसन चाहिँ संविधानको स्वागत नगर्नु राम्रो कुरो त भएन नि।
तर नेपालको संविधानलाई छ नि उपेन्द्र यादवले मान्नु पर्यो, महन्त ठाकुरले स्वीकार्नु पर्यो, मधेसको जनताले, जनजाति र आदिवासीले स्वीकार्नु पर्यो नि त। भारतले स्वीकार्नु नस्वीकार्नुमा यसको रहस्य अथवा राजनीतिक अर्थ के रहन्छ नारायणकाजी श्रेष्ठजी?
निर्णायत्मक कुरो भारतले स्वीकार गर्ने, स्वागत गर्ने वा नगर्ने होइन। हेर्नुहोस्, म त प्रश्न पार्न चाहन्छु, भारतले संविधान घोषणा नगर भनेको सन्दर्भमा हामीले संविधान घोषणा गरेको, घोषणा गरेपछि भारतले नाकाबन्दी लगाएको, त्यसपछि सारा अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेको सन्दर्भमा भारतको चाहिँ रिजर्भेसन देखा परिरहेको कारणले एउटा छिमेकी मित्र राष्ट्र हुनुको कारणले र छिमेकी मित्र राष्ट्रसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्नको लागि यस्तो मनोविज्ञान बाँकी नराख्नु उपयुक्त हुन्थ्यो भन्ने सन्दर्भमा भन्यो।
तर आन्तरिक हस्तक्षेप त तपाईँहरू आफैले निम्त्याउँदै हुनुहुन्छ।
जहाँसम्म
भारतले नेपालको संविधानलाई समर्थन गर्नुपर्छ भनेर भन्दाखेरि त आन्तरिक हस्तक्षेप तपाईँले निम्त्याउनु भएन।
त्यो होइन, त्यो त चाहिँ उसले रिजर्भेसन किन राख्ने, स्वागत गर्नुपर्छ। यदि राम्रो असल मित्र हो भने हो, स्वागत गर्ने कि नगर्ने त उसको कुरा भयो। तर पनि नेपाल र भारतको बिचमा राम्रो छिमेकी सम्बन्ध कायम गर्ने हो भने त यो मनोविज्ञानलाई त उसले चाहिँ ठिक ढङ्गले बुझ्नु पर्यो नि। अर्को कुरा जहाँसम्म नेपालको कुरा हो, नेपालमा त हामीले जति असन्तुष्टिहरू छन् त्यो असन्तुष्टिहरू चाहिँ नेपालको आन्तरिक कुरा हो र त्यसलाई हामीले सम्बोधन गरेरै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण स्पष्ट छ। हामी आफैले संविधानमा मतभेद राखेका छौँ, त्यो मतभेदका कुराहरू सम्बोधन हुँदै जानुपर्छ भनेर नै राखेका हो।
तर तपाईँहरूले छ नि असन्तुष्ट पक्षको कुरा तपाईँले संशोधन र सम्बोधन गर्नै सक्नु भएको छैन, संविधान संशोधन प्रक्रिया अगाडि बढाउनै सक्नु भएको छैन।
हो, त्यो अहिलेसम्म सकिया छैन, वार्ता हुँदैछ, सकारात्मक ढङ्गले नै छलफल भएको अब रिपोर्ट मलाई छ होइन। त्यस कारणले गर्दाखेरि त्यो सकारात्मक दिशातिर जाला भन्ने आशा गरौँ। नेपालको राष्ट्रिय आवश्यकता सबै राजनीतिक पार्टीहरू, आन्दोलनकारी मधेस केन्द्रित पार्टीहरू, थारू समुदायका जनसमुदाय र अरू सबैसँग उत्पीडित समुदायसँग एउटा सहमति कायम गरेर संविधान क्रियान्वयनको प्रक्रियालाई अहिले व्यवस्थित रूपमा तीव्र पार्नु नै हो।
प्रधानमन्त्रीको भ्रमण अघि संविधान संशोधन प्रस्ताव नआउने भयो होइन नारायणकाजीजी?
अब त्यो सम्भावना शून्य त भएको छैन, तर त्यो सम्भावना बलियो भएन,
सम्भव भएन अहिले।
सम्भावना अहिले प्रबल देखा परेन।
किन देखा परेन?
होइन, वार्ता भइरहेछ, वार्ता टुङ्गिएन, त्यही त हो कुरा।
तपाईँहरू कहाँ चुक्नुभयो? वार्तामा किन सहमति हुन सकेन, किन टुङ्गेन नारायणकाजीजी?
होइन, अहिले छलफल भइराखेको छ, हेर्नु, छलफल भइराखेको छ, छलफल भएको कुरा नेपालमा सबै कुरा बिस्कुन सुकाउने अनि त्यसपछि चाहिँ वार्ता र सहमतिको प्रक्रियालाई झन् भाँज बाल्ने कुरा हुन्छ।
तपाईँ त वार्तामा बसिरहनु भएको छ नि त।
यो लुकाउने कुरा होइन कि के कुरामा सहमति हुनसक्छ, के कुरामा चाहिँ संशोधन हुनसक्छ भनेर बाहिरै आउने कुरा भइहाल्यो। तर वार्ताको प्रक्रिया भइरहँदाखेरि त्यो बारेमा चाहिँ सबै कुरा चाहिँ आज यो भयो, बिहान यो भयो, दिउँसो यो भयो भन्नुपर्ने कुनै आवश्यकता छैन। छलफल भइराखेको छ।
जनतालाई आश्वस्त पारिदिनु पर्यो नि त, सूचना त दिनु पर्यो नि नारायणकाजी श्रेष्ठजी, जनता जान्न चाहन्छन्।
अनि सूचना यो कि अब मधेस केन्द्रित दलहरूसँग र अरू समुदायसँग पनि छलफल भइराखेको छ। उहाँहरूले राख्नुभएका, उठाउनुभएका मुद्दाहरू जो अहिले सम्बोधन गर्न सकिन्छ भन्ने लागेको छ, त्यसमाथि चाहिँ विचार विमर्श भइराखेको छ। त्यसको साथसाथै हामीले देशका अन्य महत्त्वपूर्ण शक्तिहरूसँग पनि वार्ता गर्नुपर्ने हुन्छ। नेकपा एमाले, त्यस्तै संसदमा भएका अरू पार्टीहरू र बाहिर भएका नै अरू पार्टीहरूसँग पनि सहमति कायम गर्न प्रयत्न गर्नुहुन्छ। सहमतिको प्रयत्न जारी छ।
तर संविधान संशोधन प्रस्ताव अगाडि नबढ्दाखेरि मधेसी दलहरू निराश हुन थाले। उपेन्द्र यादवले भनिसक्नुभयो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, तपाईँलाई थाहा छैन संविधान संशोधनको लागि सरकारले जसरी पहल गर्नु पर्थ्यो गरेन, अहिलेसम्म केही पनि भएको छैन।
मैले बुझेसम्म बाहिर त उहाँहरूले चाहिँ यो सम्झौता भए पनि केही समय केही न केही भनिरहनुहुन्छ जस्तो लाग्छ मलाई, यो चुनाव नहुँदासम्म कमसेकम होइन। अब अहिले चाहिँ उपेन्द्रजी चाहिँ आशावादी भएर वार्तामा भाग लिइरहनु भएको छ अब भन्ने नै मैले बुझेको छु।
कुरा मिल्छ सीमाङ्कनमा? प्रदेशको सीमाङ्कन जटिल मुद्दा हो नि नारायणकाजीजी,
अब अहिले नमिल्दासम्म के भन्न सकियो र त मिल्नुपर्छ, मिल्ने दिशातिर जानु नै आजको राष्ट्रिय आवश्यकता हो। सबैको ध्यान त्यसमा गएको छ भन्ने मैले आशा गरेको छु।
कसरी मिल्ला? सूत्र दिनुहोस् न आज।
म त्यो सूत्र चाहिँ अहिले भन्न वा दिन सक्ने स्थितिमा छैन। सरकारले र मधेस केन्द्रित पार्टीहरूले नै मुख्य रूपमा थारू समुदायको प्रतिनिधित्व गर्ने शक्तिहरूले नै मुख्य रूपमा चाहिँ समझदारी बनाउनु पर्ने हुन्छ। त्यसमा पार्टीगत रूपमा हाम्रो भूमिका रहन्छ। तर अहिले सरकारको पनि उच्च नेतृत्व तहमा नै वार्ता अगाडि बढिरहेको कारणले गर्दाखेरि त्यसबारेमा धेरै चर्चा गर्न म उपयुक्त ठान्दिनँ।
त्यसो भए सीमाङ्कनमा पनि कुरा मिल्छ, भाषामा पनि कुरा मिल्छ, नागरिकतामा पनि कुरा मिल्छ, होइन?
नागरिकतामा उहाँहरूले भन्नुभएको कुरा मैले कुनै समस्यै देखा परेको छैन। मैले कुनै के गर्न खोज्नुभयो, के भन्न खोज्नुभयो मैले बुझेकै छैन। नबुझिकन के भन्नु? नागरिकताको उहाँहरूले उठाउनु भएको सबै मुद्दा सम्बोधन भइसकेको छ होइन। त्यस कारणले यो बारेमा म केही भन्न सक्दिनँ। सीमाङ्कनको बारेमा केही परिमार्जन गर्नुपर्छ भन्ने बारेमा चाहिँ गम्भीरै बहस भइरहेको मैले बुझेको छु। त्यो परिमार्जन भनेको के हो त छलफल गरेर टुङ्गेपछि नै आउने कुरा हो होइन।